नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तु र त्यो विषयसँग जोडिएका व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामी नेपाल चिकित्सक सङ्घ अहिले चुनावी मैदानमा छ, चुनावी पारो तातेको छ यति बेला चिकित्सक सङ्घको। बिरामीको उपचार गर्ने सरकारीदेखि निजी क्षेत्रसम्मका सबै डाक्टरहरू अहिले चुनावी मैदानमा छन् र नेतृत्व कसले हत्याउने भनेर आफ्नो योग्यता परीक्षण गर्ने अवसरका रूपमा पनि उनीहरू लागिरहेका छन्। यो खालि नेतृत्व चयनको मात्रै प्रक्रिया हो अथवा नेपाल चिकित्सक सङ्घका केही थप जिम्मेवारीहरू छन् जसले को नेतृत्वमा आउँछ भन्ने कुरालाई चाहिँ महत्त्व राख्छ त? आज हामी यस विषयमा बहस गर्नेछौँ। बहसका लागि सरकारी चिकित्सक सङ्घ गोदानको नेतृत्व गरिसकेका डाक्टर दिपेन्द्र पाण्डे हुनुहुन्छ, जो अहिले महासचिवको उम्मेदवार बन्नुभएको छ। त्यो पनि प्रगतिशील र डेमोक्रेट भनेर दुईटा प्यानल बनेका छन्। ती प्यानलभन्दा फरक ढङ्गले महासचिवमा उम्मेदवार दिनुभएको छ। उहाँको उम्मेदवारी किन हो भन्ने विषय पनि हामी कुराकानी गर्नेछौँ। त्योभन्दा ज्यादा चाहिँ नेपाल मेडिकल एसोसिएसन चिकित्सक सङ्घले चाहिँ गर्छ के, यसको नेतृत्वमा आउनु र नआउनुले के अर्थ राख्छ, यसका विषयमा कुराकानी गर्नेछौँ। डाक्टर दिपेन्द्र, स्वागत छ।
हस्, धन्यवाद।
सुरुवात चाहिँ तपाईँको उम्मेदवारीमा हामी आउँला। नेपाल चिकित्सक सङ्घको नेतृत्व के का लागि महत्त्वपूर्ण हुन्छ? खालि त्यो राजनीति गर्ने ठाउँ मात्रै हो अथवा त्यसका अरू केही जिम्मेवारीहरू छन्?
हेर्नुहोस्, नेपाल चिकित्सक सङ्घ भनेको राजनीति गर्ने थलो होइन, यो एउटा विशुद्ध पेसागत सङ्गठन हो। जस्तो तपाईँहरू पत्रकारहरूको पत्रकार महासङ्घ हुन्छ, त्यस्तै हामी चिकित्सकहरूको नेपाल चिकित्सक सङ्घ हो। पेसागत सङ्घ भनेपछि यसका सदस्य मुख्यतः चिकित्सकहरूको हक हित सेवा सुविधाको लागि लड्ने भिड्ने एउटा सङ्गठन हो। र त्यति मात्र नभएर यसको दायरा धेरै फराकिलो छ। त्यति मात्र नभएर नेपाल सरकारसँग मिलेर स्वास्थ्यसँग सम्बन्धित विभिन्न नियम कानुनहरू परिमार्जन गर्ने, बनाउनलाई सहयोग गर्ने एउटा संस्था हो भने प्रत्यक्ष या अप्रत्यक्ष रूपमा गुणस्तरीय स्वास्थ्य सेवा कसरी प्रदान गर्ने जनताहरूसँग भनेर जोडिएको एउटा संस्था हो। सर्टकटमा मैले यति भने।
तर चिकित्सक सङ्घले गर्ने आन्दोलनलाई पनि सरकारले त्यति महत्त्व नदिएको पछिल्ला समयका कुरा गर्ने हो भने, अनि चिकित्सक सङ्घको सरकारसँगको सम्बन्ध पनि कता कता विपक्षीको जस्तो हो कि भने जस्तो त्यस्तो खालका विकास भएका छन् नि यो पछिल्ला केही वर्षलाई हेरियो भनेदेखि। त्यो चाहिँ सरकारको कमजोरी, चिकित्सक सङ्घको कमजोरी अथवा के छ त्यसको पछाडिको कारण चाहिँ?
अब हेर्नुहोस्, म नेपाल चिकित्सक संघमा समितिमा अहिलेसम्म गएको छैन, त्यसकारण पहिला के भयो भन्ने जिम्मेवारी मेरो कुरा होइन।
तर पनि एउटा डाक्टर, एउटा पेसागत, आफ्नो पेसागत संस्था होइन,
तर हो, तपाईँले भनेको कुरा केही हदसम्म सही हो, त्यही भएर नै मेरो उम्मेदवारी पनि हो। जस्तो आज नेपाल पत्रकार महासङ्घ अलि बलियो सङ्गठनको रूपमा चिनिन्छ, बार एसोसिएसन बलियो सङ्गठनको रूपमा चिनिन्छ, तर नेपाल चिकित्सक सङ्घ त्यति बलियो सङ्गठनको रूपमा किन चिनिँदैन? यो आवाज हामीले उठाएका छौँ। र अब यसमा हेर्नुहोस्, नेपालमा अहिले 26,000 चिकित्सक छन्, तीमध्ये जम्मा जम्मी 9,988 मात्र नेपाल चिकित्सक सङ्घका सदस्य छन्, आधाभन्दा पनि कम सदस्य छन्।
हुन त
हाम्रो सङ्गठनमा सदस्य नै कम छ, सदस्यको रुचि नै छैन। त्यो एउटा कुरा भयो। अनि विगतमा गरेका आन्दोलनमा कतिपय ठाउँमा त्रुटि भएका हुन सक्छन्, त्यसलाई सुधार्न र अब आफू केही गर्छु, एउटा नेतृत्व लिएर सबै चिकित्सकका समस्याहरूलाई लिएर, एजेन्डालाई लिएर, नेतृत्व लिएर म निकास दिन्छु भनेर म अगाडि बढेको।
नेपाल चिकित्सक सङ्घ समग्र सदस्य नभएका चिकित्सकका लागि पनि लड्ने संस्था होइन, उनीहरूको अधिकारको लागि, उनीहरूको पेसागत हितको लागि होइन, र वृत्ति विकासका लागि पनि भूमिका निर्वाह गर्नुपर्छ भन्ने यसको मान्यता हो।
हजुर हजुर हो।
त्यो मान्यतामा जानका लागि केही कठिनाइहरू छन् पछिल्लो समय?
हेर्नु, सबैभन्दा पहिला त सङ्गठन तब स्ट्रङ हुन्छ जब यसमा सदस्य थपिन्छन्, त्यसपछि उत्तरदायित्व बढ्छ होइन? र त्यो चाहिँ हाम्रो एउटा कमजोरी छ र त्यसलाई हामीले सदस्यता थपेर बढाइन्छ। अब यसमा कठिनाइ भन्नुहुन्छ भने अब यसमा अब राजनीतिक मुद्दाहरू जोडिन्छन्, राजनीतिक पार्टीका मुद्दाहरू जोडिएलान्, नेतृत्व पङ्क्तिमा पार्टी पङ्क्तिले घुसपैठ गर्लान्, त्यो कारणले पनि कमजोर भएको हुनसक्छ।
अब त्यस्तो घुसपेट नभएको त कुन चाहिँ संस्था छ भनेर खोजियो भनेदेखि हामी खोज्नेहरू मूर्ख ठहर्छौँ, किनभने काहीँ पनि त्यस्तो ठाउँ छैन।
होइन होइन, तपाईँले त्यसलाई नस्वीकार्नुहोस्। सुन्नुहोस्, तपाईँ यति विद्वान पत्रकारले त नस्वीकार्नुहोस्। हामी युवा पङ्क्तिहरू, म त एउटा साधन हो, मसँग साध्य युवा चिकित्सकहरूको एउटा ठुलो पङ्क्ति छ, अग्र चिकित्सकहरूको ठुलो आशीर्वाद छ। हामीले नै हो अब सुधार गर्ने।
हामीले नै के गर्ने भने पेसागत सङ्गठनहरूलाई तटस्थ राख्ने हो। यसमा राजनीतिक हस्तक्षेप हुनुहुन्न, यसलाई तटस्थ राख्नुपर्छ भनेर एउटा अभियानमा हामी होमिएका हौँ र यसमा हामीले स्वीकार्य दिने, यसलाई आधिकारिकता दिने कि कुनै पनि पेसागत सङ्गठनमा राजनीतिक चाहिँ हस्तक्षेप हुन्छ भनेर आधिकारिकता नदिउँ, यसलाई चाहिँ तटस्थ पेसागत सङ्गठन बनाऊ र त्यो सुरुवात नेपाल चिकित्सक सङ्घबाट हुनुपर्छ भनेर हामी होमिएका हौँ।
तपाईँ दुइटै प्यानलमा हुनुहुन्न, स्वतन्त्र रूपमा उम्मेदवारी दिइराख्नु भएको छ, त्यो एउटा पार्ट हो। तर त्यत्रो धेरै चिकित्सकहरू एउटा कङ्ग्रेस निकटको डेमोक्रेट भनेर प्यानल बनाएको छ, अर्को प्रोग्रेसिभ भनेर नेकपा निकटको प्यानल बनाएको छ। अब तपाईँहरू जो त्यसलाई पेसागत बनाउनुपर्छ भनेर आवाज उठाउँदै हुनुहुन्छ, तपाईँहरू आफै अल्पमतमा हुनुहुन्छ। यो फरक मत दर्ता गर्ने भन्दा बाहेक केही रिजल्टको अपेक्षा पनि राख्नु भएको छ?
सुन्नुहोस्, सबैभन्दा पहिला त यो अभियानमा हामी अहिले हठात निर्णय लिएको होइनौँ। म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने 10 वर्षदेखि मेडिकल एक्टिभिटीमा लागेको मान्छे, अहिले मलाई अर्थोपेडिक सर्जनभन्दा बढी मेडिकल एक्टिभिस्ट भनेर चिन्नुहुन्छ हाम्रो सर्कलमा। विभिन्न सङ्घ सङ्गठनमा बसेर चिकित्साका हक अधिकार सेवा सुविधाको लागि लड्ने भिड्ने मान्छेहरूको एउटा ठुलो समूह छ, त्यसको हामी प्रतिनिधि हौँ र प्यानलमा नबस्दैमा अल्पमत हुन्छ भन्नु चाहिँ त्यो सही कुरा होइन। किनभने अहिले भर्खरै पनि हामीले जस्तो मैले एउटा व्यक्तिगत उम्मेदवारी दिएको छु, प्यानलमा छैन, प्यानलमा हुँदा केही सहजता होला, तर हामी युवाको पङ्क्ति नै एउटा देश दौडाबाट फर्केर आउँदाखेरिको माहौल गजब छ। मैले तपाईँलाई भन्दैछु यो माहौल गजब छ र हामीले जित्दैछौँ। त्यसकारण हामी अल्पमतमा छौँ अथवा प्यानलमा भएकोले चाहिँ बहुमत छ भन्ने कुरा चाहिँ यो सत्य होइन।
त्यसो भएदेखि अहिले चिकित्सक सङ्घमा दुईटा प्यानल बनाएर पार्टीहरूका आशीर्वाद लिएर जानेहरूले यो पेसागत सङ्गठनमा राजनीति गर्नुहुने होइन रहेछ भन्ने कुराको पाठ सिक्ने मौका पाउँदैछ।
यो पाठ सिक्ने मौकाको रूपमा भन्दा पनि हामीले परिवर्तन खोजेका छौँ, युवा चिकित्सकहरूले परिवर्तन खोजेका छौँ र अग्रज चिकित्सकहरूले पनि परिवर्तन खोजेका छौँ र तटस्थ पेसागत सङ्गठन बनाउने भनेर जुन अभियानमा हामी छौँ त्यसमा सबै चिकित्सकहरूले साथ दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
तपाईँहरूले यति लामो अभियान 10 वर्षदेखिको एक किसिमको मेडिकल एक्टिभिस्टको रूपमा काम गर्नु हो, यति लामो अभियान हुँदाहुँदै पनि गर्न नसकेको कुरा चाहिँ एउटा के भयो भनेदेखि तपाईँहरूले स्वतन्त्र प्यानलै बनाउन चाहिँ गाह्रो हो, होइन?
होइन, हामी सुन्नुहोस्, म फेरि भन्दैछु, होइन,
यसको केही असर त देखिएला। कुन चाहिँ अध्यक्षको पक्षमा चाहिँ मत जाहेर गर्छन् त स्वतन्त्रहरूले चाहिँ भन्ने क्वेसन त रहन्छ नि, होइन?
सुन्नुहोस्, समयकालले हामीलाई कस्तो बनाइदियो भने पेसागत सङ्गठन चाहिँ प्यानलमै लड्नुपर्छ भनेर यो हामीलाई पाठ सिकाइदियो। यो 46 सालपछिको 48 सालपछिको यो व्यवस्था आयो। नेपाल चिकित्सक सङ्घ नेपालको सबैभन्दा पुरानो पेसागत सङ्गठन हो। 70 वर्षको इतिहासमा पार्टीगत प्यानलबाट उठ्ने अथवा पार्टी पनि उहाँले भन्नुभएको छैन, तपाईँले प्रगतिशील भन्नुभयो त्यो छैन, उहाँहरूको पेसागत भन्नुभएको छ, लोकतान्त्रिक भन्नुभएको छ, होइन? यो प्यानल वाइज उठ्न थालेको भर्खरै हो, 3-4वटा मात्रै चुनाव हो, त्योभन्दा अगाडिसम्म यसरी प्यानलबाट उठ्ने संस्कार थिएन र यसलाई हामी मान्यता नदिउँ भनेर हामी विगतदेखि लागिरहेका छौँ। र स्वतन्त्र प्यानलको सन्दर्भमा फेरि मैले भने हामी प्यानलको पक्षधर होइनौँ। यो पेसागत सङ्गठन व्यक्ति पछि व्यक्तिले आफ्नो उम्मेदवारी दर्ता गरेर लड्ने एउटा पेसागत सङ्गठन हो। भोलि सबै पदका मान्छेहरू आएर त्यहाँ एउटा टिम बनेर सामूहिक नेतृत्वको विकास गरेर पेसागत हक अधिकारको लागि लड्ने ठाउँ भएकोले प्यानललाई नै आधिकारिकता दिने काम हामीबाट हुनु हुँदैन।
अब जहाँसम्म तपाईँको व्यक्तिगत कुरा थोरै जोडौँ यसमा, तपाईँ सरकारी चिकित्सक सङ्घ गोदानको अध्यक्ष भएर कार्यकाल पुरा गरिसक्नुभयो, होइन?
हो,
त्यहाँ काम गर्दाखेरि तपाईँको पहिचान चाहिँ तपाईँलाई गोदानको अध्यक्ष चाहिँ प्रगतिशीलहरूको टिमले अलि ज्यादा सद्भाव राखेको कारणले बन्नुभयो भन्ने थियो। अहिले चाहिँ तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुभयो, जसले चाहिँ लोकतान्त्रिक प्यानललाई सहयोग गर्न खोजेको भन्ने आरोप छ नि, त्यो आरोप तपाईँ स्वीकार्नुहुन्छ?
होइन, म यो स्वीकार्दिनँ, किनभने मैले भनिसकेँ म एउटा साधन हो, साध्य एउटा ठुलो पङ्क्तिहरू हुन्छ, अग्रजहरू हुनुहुन्छ, युवा पुस्ताका चिकित्सकहरू हुनुहुन्छ, म एउटा साधन मात्र हो, होइन? र मलाई पहिला पनि सरकारी चिकित्सक सङ्घको अध्यक्षमा मैले त्यसरी नै जितेको हो र अहिले म यो
भनेको त्यति बेला प्रगतिशीलले मात्रै जिताएको होइन
प्रगतिशील लोकतान्त्रिक सबैले जिताएको हो, होइन, सबैले भोट हालेर जिताएको हो। किनभने यो गोप्य मतदानमा कसले भोट हाल्यो भन्ने छैन, राजनीतिक आस्था आफ्नो होला, तर मलाई त चिकित्सकले, सरकारी चिकित्सकहरूले भोट हालेर जिताएको हो।
होला।
र यसमा मेरो उम्मेदवारी अहिले विशुद्ध व्यक्तिगत उम्मेदवारी हो, केही गर्छु भनेर मैले आँट गरेर आएको उम्मेदवारी हो। यसमा कसैलाई फाइदा कसैलाई बेफाइदा हुने किसिमले आएको होइन। र सरकारी चिकित्सक सङ्घमा मैले बसेर सरकारी चिकित्सकहरूको एजेन्डा उठाएको हो।
र एजेन्डा उठाएर नेतृत्व दिँदै त्यो समस्याहरूलाई निकास दिएको। र त्यहाँ बस्दा बस्दै मैले के बुझेँ भने सङ्गठनमा गइसकेपछि एजेन्डा बोक्नुपर्ने रहेछ। त्यो संस्थाको विधान अनुसारको त्यसका सदस्यहरूको समस्याहरूलाई लिएर एउटा एजेन्डा बोकेर नेतृत्व दिएर निष्कर्षमा पुर्याउनु पर्ने रहेछ भन्ने मैले बुझेँ र त्यसमा म सफल पनि भएँ। र अब अहिले म मेरो उत्तरदायित्व फराकिलो बनाउन चाहन्छु र अब म नेपाल मेडिकल एसोसिएसनमा महासचिवको भूमिकामा गई सबै सरकारी, गैर सरकारी या अरू सबै चिकित्सकहरूका समस्याहरूलाई, एजेन्डाहरूलाई नेतृत्व लिएर त्यसलाई निकास दिन चाहन्छु। म हिजो गोदानको लागि लडेँ भने अब म एनएमएको लागि लड्न चाहन्छु।
अब एनएमएमा तपाईँ गइसकेपछि एनएमएबाट जुन लक्ष्य हुन्छ नि, नेपाल मेडिकल एसोसिएसन भनेको त धेरै ठुलो संस्था हो जसका जिम्मेवारीहरू पनि धेरै ठुला ठुला जिम्मेवारीहरू छन्। ती जिम्मेवारीहरूलाई चाहिँ विगतमा के कमजोरी रहे तपाईँले बाहिरबाट हेर्नुभयो होला, अनि एकैचोटि तपाईँ फेरि महासचिव जस्तो पदमा जानुभएको छ। त्यो महासचिव पद चाहिँ दुईपट्टि प्यानलबाट आएका मध्येको एउटा अध्यक्ष नै हुन्छ, उहाँसँग चाहिँ तपाईँ त्यो स्वतन्त्र पहिचान राख्ने गरी काम गर्नलाई सहज छ भन्ने लाग्छ?
हेर्नुहोस्, मैले तपाईँलाई अघि पनि भने हामी सामूहिक नेतृत्व, पेसागत सङ्गठन, सबै पेसागत सङ्गठन सामूहिक नेतृत्वमा जान्छ। यहाँ कुनै सदस्य चाहिँ अध्यक्षभन्दा सानो भन्ने महसुस पनि हुँदैन। यो प्यानल, ऊ प्यानल, यो पार्टी, ऊ पार्टी भन्ने हुँदैन। व्यक्तिगत दक्षताको आधारमा एउटा समूह बन्छ है। त्यो समूहमा म राम्रोसँग अटाउँछु, किनभने मैले विभिन्न सङ्घ सङ्गठनमा बसेर काम गरेको छु, मैले मेरो क्षमता देखाएको छु र म सबैसँग भिज्न पनि सक्छु, राम्रोसँग भिज्न पनि सक्छु र त्यस कारणले म सक्छु भन्ने छ। र नेपाल चिकित्सक सङ्घमा चाहिँ यो भर्याङ होइन कि एउटा खुड्किला चढ, त्यसपछि सदस्यमा चढ, त्यसपछि अर्को सहकोषाध्यक्ष जाऊ, कोषाध्यक्ष जाऊ, महासचिव जाऊ, अध्यक्ष जाऊ भनेर यो मेडिकल राजनीति पनि गर्ने होइन। र मैले विभिन्न ठाउँमा कार्यकारीमा बसेर नेतृत्व लिएर आफ्नो सक्षमता देखाइसकेको अवस्थामा नेपाल मेडिकल एसोसिएसनमा महासचिवमा गएर पनि म गर्छु भन्ने मलाई विश्वास छ र एउटा ठुलो पङ्क्ति जुन छ उहाँहरूलाई पनि विश्वास छ। त्यसै कारणलाई मेरो यो उम्मेदवारी हो।
तपाईँको यो उम्मेदवारीलाई कसरी पनि विश्लेषण गरिराखिएको छ भने तपाईँ गोदानमा बस्दाखेरि सबैसँग मिलेर काम गर्नुभयो, अहिले चाहिँ तपाईँको उम्मेदवारी लोकतान्त्रिकसँग एक किसिमको समन्वयका आधारमै भयो, तपाईँ त्यताबाट चाहिँ सद्भाव लिइराख्नु भएको छ कि भनेर पनि आशंका गरिन्छ नि, त्यस्तो छ?
बुझिनँ मैले, लोकतान्त्रिकबाट
लोकतान्त्रिकबाट चाहिँ मत ल्याउने गरी
मैले हेर्नुहोस्, अब यो बजारमा हल्ला धेरै नै चल्छन् है। अब यो हल्ला मैले तपाईँको मुखबाट प्रथमचोटि सुने। यहाँ हल्ला यति चल्दो रहेछन्, एउटा व्यक्ति म लड्छु, अब एकजना व्यक्ति प्यानल बिना म लड्छु, लडेर केही गर्छु भनेर जब अगाडि एउटा ठुलो यो दुस्साहसै गरेर अगाडि आउँछ नि, यसलाई खुट्टा काट्न, खुट्टा तान्न विभिन्न अफवाहहरू फैलाइन्छन् होइन। यहाँ त मैले फिर्ता लिन्छ अरे, यसको हिम्मत छैन अरे भन्ने समेत हल्लाहरू मैले पनि सुने र तपाईँले सुनाएको हल्ला प्रथमचोटि सुने र यो कुनै केही भएको पनि छैन र यो मैले अरूबाट सुनेको पनि छैन, यस्तो अवस्था होइन।
तपाईँ त्यसो भएदेखि कुनै प्यानलसँग जानुभएको छैन, चिकित्सकहरूसँग चाहिँ गइराख्नु भएको छ,
म प्यानलसँग छैन, म चिकित्सकहरूसँग एक्लै गएर आफ्नो एजेन्डाहरू सुनाएर म यो हो, यसो गर्न चाहन्छु भनेर सबैलाई मैले जुन पूर्वमा डुलेर आएँ, मैले लगभग 800 जना चिकित्सकहरूलाई प्रत्यक्ष भेटेँ, उहाँहरूको समस्या सुने, आफ्नो एजेन्डा सुनाएँ र उहाँहरूको मन जितेर आएको छु। त्यसकारण म चिकित्सकसँग गएको छु, मेरा युवा चिकित्सक साथीहरूसँगै गएको छु र चिकित्सकको लागि लड्छु भनेर मैले एउटा विश्वास दिएको छु र त्यो म गर्छु पनि।
हल्लाको पछाडि लाग्नुहुन्न।
हल्लाको पछाडि लाग्नुहुन्न।
तर तपाईँलाई गोदानमा बसेर काम गरेको भएका कारणले गर्दाखेरि केही आरोपहरू पनि छन्।
जस्तै
11औं तहमा चाहिँ न्याम्समा खुला प्रतिस्पर्धामा आउने बाटो चाहिँ बन्द गर्नका लागि भूमिका खेल्नुभयो र डाक्टरहरूको हित भएन त्यसले भन्ने टिप्पणीहरू पनि छन्।
हो, यो एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँले। यसको मैले स्पष्टीकरण दिन पनि खोजिरहेकै थिएँ होइन। यो अब जस्तो डाक्टर दिपेन्द्र पाण्डे भनौँ न, म एउटा व्यक्ति होइन, मसँग एउटा ठुलो पङ्क्ति छ। हामी कहिल्यै पनि चिकित्सकको अहित हुने काममा लाग्दैनौँ। यसमा म के प्रस्ट्याउन चाहन्छु भने त्यो बेलाको अवस्था सङ्घीय निजामती ऐन बन्दै थियो। सङ्घीय निजामती ऐनमा राजपत्राङ्कित द्वितीय श्रेणी र राजपत्राङ्कित प्रथम श्रेणी दुईटैको चाहिँ खुल्लाबाट बन्द गरिएको अवस्था थियो। र अब स्वास्थ्य सेवा ऐन र निजामती ऐन एउटै बनाउँदाखेरि स्वास्थ्यमा पनि 9औं तह र 11औं तह दुईटै खुल्लाबाट बन्द गर्ने पर्ने भन्ने सरकार पक्षबाट हामीलाई प्रेसर आएको हो र त्यसमा हामीले स्ट्यान्ड लिएको हो। र त्यो दुई चरणको वार्तामा पहिलो चरणमा हामीले 9औं तह चाहिँ 20% पहिला जस्तै खुल्ला राख्ने, हामीले विभिन्न तर्क वितर्कहरू गरेपछि ठिक छ तपाईँहरू निजामतीमा बन्द गर्नुहोस् तर स्वास्थ्यमा बन्द गर्न पाउनुहुन्न भनेर 9औं तह चाहिँ 20% खुल्लामा राखियो, पहिलो चरणको कुरा गर्दैछु। र त्यसमा 11औं तहको 10% चाहिँ बन्द गर्ने भनेर एउटा भयो। तर भाषा सम्झौताको भाषा कस्तो आइदियो भने 9औं तह 20% खुल्ला गरेको भनेर आइदिएन, किनभने प्रशासनका कर्मचारीले भाषा बनाउनु भयो होइन, त्यो भाषामा हामी चुकेकै हो र 11औं तह खुल्ला गरिएको भनेर हल्ला आयो र यसको प्रभाव त सरकारी चिकित्सक र गैर सरकारी चिकित्सक दुवैलाई पर्छ। र व्यक्तिगत भन्नुहुन्छ भने म आफैलाई पनि एकछिन म सिद्धाउँछु, एकछिन दुवैलाई पर्छ।
होइन, विशेष गरी गैर सरकारीलाई ज्यादा पर्छ।
अझ बुझ्दै जाने दुवै, म आफै सरकारी चिकित्सक, म 9औं तहको हो, म पनि खुल्लामा 11औं तहमा भिड्न पाउँछु, यो पनि मेरो अधिकारको कुरा हो होइन। तर त्यो मैले किन रोक्छु त, त्यो रोकिएन। र दोस्रो चरणमा सबैतिरबाट सल्लाह सुझाव लिएर फेरि हामी भिड्यौँ, फेरि वार्ता गऱ्यौँ, लामो वार्ता भयो र त्यो बेलामा सङ्घीय मामिलाको सचिव, स्वास्थ्य मन्त्रालयका प्रतिनिधि हामी बसेर एकदमै ठुलो वाद विवाद चर्काचर्की बिच हामीले तपाईँहरूले निजामती सेवामा बन्द गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, तर यो स्वास्थ्य सेवा एउटा विशिष्ट सेवा हो, नयाँ नयाँ मान्छेहरू आउनुपर्छ, पढेका मान्छेहरू आउनुपर्छ भनेर 9औं तह 20% पहिले खोलिसकेको थियो र 11औं तह 10% पनि खोल्यौँ। र यो हल्ला किन पनि हल्ला हो भने हल्ला फैलाउनेहरूले सङ्घीय निजामती ऐन हेर्नु पर्यो। अहिले सङ्घीय निजामती ऐन हेर्नुहोस्, त्यसमा 9औं तह 20% खुल्ला छ, 11औं तह 10% खुल्ला छ, विज्ञापन भएर परीक्षा हुँदैछ र धेरै साथीहरूले अहिले त्यो परीक्षाको लागि तयारी समेत गरिरहनु भएको छ।
जहाँसम्म सङ्घीय निजामती ऐन कर्मचारी समायोजनको क्रममा तपाईँहरूले आन्दोलन गर्नुभयो, आन्दोलनमा गोदानको अध्यक्ष भएर तपाईँको नेतृत्व पनि थियो त्यति बेला। त्यति बेला तपाईँहरूले चाहिँ यो स्वास्थ्य सेवालाई हटाउने कामको पनि विरोध गर्नुभएको थियो। त्यो काममा चाहिँ तपाईँहरू त्यति सफल हुन सक्नु भएन, होइन?
हेर्नुहोस्, अब सङ्गठन भनेको कस्तो हुन्छ भने सफल असफल भन्दा पनि सङ्गठनले 100% इनपुट दिने हो। सङ्गठन भनेको माग्ने ठाउँ हो, दिने ठाउँ होइन। हामीले माग्नमा 100% लगाएका छौँ, सङ्घर्ष 100% गरेका छौँ। कतिपय कुराहरू सबै आउँदैनन्, तर यो अभियान जारी छ, यो लडाइँ जारी छ, सिद्धिएको भन्ने होइन, यो जारी छ, यो लडाइँ जारी छ। त्यस कारण हामीले हारेको छोडेको भन्ने छैन,
भनेको तपाईँहरूले स्वास्थ्य सेवालाई चाहिँ विशिष्ट सेवाकै रूपमा राख्नुपर्छ भन्ने माग छोडिसकेका चाहिँ छैन।
हामीले छोडेको छैनौँ।
त्यो तपाईँको प्रतिनिधि उत्तराधिकारीले पनि बोक्न सक्नुहुन्छ भन्ने विश्वास छ?
होइन, अब सरकारी चिकित्सक सङ्घको अध्यक्षबाट म अहिले निष्क्रिय छु, किनभने हाम्रो महाधिवेशन हुँदैछ, प्रमुख निर्वाचन आयुक्त तोकिसकेको अवस्था छ। अबको अधिवेशनपछि जो नेतृत्वमा आउनुहुन्छ त्यो उहाँहरूले लिनुहुन्छ यो कुराहरू होइन। यसमा मैले अब सरकारी चिकित्सक सङ्घको तर्फबाट अहिले नै केही भनिहाल्ने अवस्था छैन। तर नेपाल मेडिकल एसोसिएसनको महासचिव गइसकेपछि समग्र चिकित्सकको हक अधिकार सेवा सुविधाको लागि छुट्टै प्याकेज हुनुपर्छ र त्यो प्याकेज आउनको लागि छुट्टै स्वास्थ्यसँग सम्बन्धित ऐन नियम हुनुपर्छ भन्नेको म पक्षधर हुँ र त्यसको लागि लड्छु।
एउटा नेपाल चिकित्सक सङ्घ भनेको चाहिँ चिकित्सकहरूको हकहितका लागि लड्ने एउटा समूह अथवा एउटा नेतृत्व मात्रै नभएर यो एउटा विशिष्टता हासिल गरेका नागरिकहरूको एउटा समूह, नागरिक समाज पनि हो। नागरिक समाजको रूपमा चाहिँ चिकित्सक सङ्घको भूमिका के हुन सक्छ?
सुन्नुहोस्, अब नेपाल चिकित्सक सङ्घ अरू पेसागत सङ्घ जस्तै हो। यसको अध्यक्ष अथवा अरू पदाधिकारी विभिन्न समितिहरूमा, सरकारले बनाएका विभिन्न समितिहरूमा, अब आयोगहरूमा धेरै ठाउँमा चाहिँ प्रतिनिधि हुने गर्छ, धेरै ठाउँमा, र त्यहाँ गएर इनपुट दिने हो। अब हामीले विगतमा हेर्दाखेरि त्यति राम्रो इनपुट नगएर अहिले यो आक्षेप लागेको हो कि भन्ने लाग्छ। त्यसकारण हाम्रो अवधारणा के छ भने अब हामी नेतृत्वमा गएपछि म अब त्यहाँबाट चाहिँ जहाँ जहाँ हाम्रो प्रतिनिधित्व हुन्छ नेपाल चिकित्सक सङ्घबाट, त्यहाँ हामी बलियो उपस्थिति जनाउँछौँ र त्यो उपस्थिति कस्तो हुनेछ भने राज्यबाट निर्धारण गरिने स्वास्थ्य सम्बन्धी नीति नियम बनाउँदाखेरि सर्वपक्षीय भेला गराएर अब सल्लाह गरेर के सहयोग गर्न सकिन्छ सरकारलाई नियम बनाउन, हामी त्यो गर्नेछौँ। यति मात्र नभएर हाम्रा शाखाहरू छन्, नेपाल चिकित्सक सङ्घका देशैभरि भएका शाखाहरूबाट पनि सरसल्लाह लिएर अवधारणाहरू लिएर त्यसरी चाहिँ राज्यबाट बनाउने नीति नियममा हाम्रो सहयोग रहनेछ र प्रत्यक्ष अप्रत्यक्ष रूपमा यसले देशको स्वास्थ्य सेवा प्रवाहमा गुणस्तरीयता ल्याउनलाई हाम्रो प्रयास रहनेछ।
अब नेपाल चिकित्सक सङ्घ यति पुरानो संस्था, 70 वर्ष इतिहास छ, होइन? यो संस्थाले समय समयमा बहस वकालत नगरेको होइन, तर गर्दा गर्दै पनि चिकित्सा शिक्षा आयोग बनाउने कुरा, चिकित्सा शिक्षा विधेयक र चिकित्सा शिक्षा कानुन ल्याउने कुरा चाहिँ एकजना डाक्टरको आन्दोलनबाट बढी प्रभावित छ। डाक्टर केसी, किन नाम लिन कन्जुसाइ गर्ने, डाक्टर गोविन्द केसी, उहाँको आन्दोलनपछि यी चिजहरू अघि बढे, त्योभन्दा अगाडि बढ्न सकेन भने यो सङ्गठनको भ्यालु चाहिँ घट्यो कि बढ्यो त्यसपछि?
सुन्नुहोस्, अब यसको निर्णय तपाईँले गर्ने हो। यही भएर अब के सुधार गर्नुपर्छ, यसरी हुँदैन भनेर the change we need भन्ने नाराका साथ म महासचिवको रूपमा अगाडि आएको छु र तर म 3 वर्ष बसेँ भने यस्ता हल्लाहरू, यस्ता तपाईँले लगाएका आरोपहरू आउन म दिने छैन।
विगतमा कमजोरी चाहिँ भए होइन, स्वीकार्ने कुरा चाहिँ
कमजोरी भए भएन भनेर तपाईँले पनि अध्ययन गर्नु पर्यो, हामीले पनि अध्ययन गरेका छौँ र कमजोरी चाहिँ भएकै छ,
विगतमा कमजोरी भए, अब त्यस्ता कमजोरीहरूको निरन्तरता हुने छैन।
भएकै छ, अब हुने छैन, यदि हुने छैन।
तपाईँ त अब एउटा महासचिवको प्रत्याशी भइसकेपछि तपाईँ निर्वाचित भए त्यसलाई प्रभावकारी बनाएर कार्यान्वयन गर्ने एउटा अधिकारीको भूमिकामा हुनुहुन्छ। यदि तपाईँ त्यहाँ जानु भएन भने पनि त्यसलाई सच्याउनका लागि ठिकसँग काम गरे कि गरेनन् भनेर औँला ठडाउने व्यक्ति त भइराख्नुहुन्छ।
किनभने मैले भने मेरो भूमिका नै 10 वर्षदेखि मेडिकल एक्टिभिस्ट भएर बाटोमा नारा लाउने, जेल विदाउट बेल चाहियो भन्ने, स्यालेरी बढाउनु पर्यो भन्ने व्यक्तिको एउटा झुन्डहरूको प्रतिनिधि हो म। हामी त्यो काम त छोड्दैनौँ, पद होस् नहोस्, हामीले नारा त लायौँ, मागहरू गऱ्यौँ, तर त्यो कार्यान्वयन गर्ने ठाउँमा पुग्नु पर्यो। कार्यकारीमा हामी पुगेर बल्ल आउँछ भनेर म अगाडि आएको हुँ। ठिक छ, अहिले निर्वाचन हारिएछ भने पनि र यो सडकमै बसेर हामीले फेरि आन्दोलनहरू गर्न सक्ने, नाराहरू लाउन सक्ने आफ्नो ठाउँमा रह्यो। तर यसबाट के चाहिँ एउटा स्थापित हुनेछ भने हाम्रो समूहले नेपाल चिकित्सक सङ्घसँग जसले जिते पनि हामीले त्यहाँ गएर राम्रो सल्लाह दिने, एउटा समालोचनात्मक तरिकाले चाहिँ अगाडि हामी त बढ्ने नै छौँ, हतोत्साही हुँदैनौँ।
आलोचनात्मक सुझावहरू हुन्छन्।
समालोचनात्मक सुझावहरू हुन्छ, हामी हतोत्साही हुँदैनौँ।
अब डाक्टर दिपेन्द्र पाण्डे गोदानमा जाँदाखेरिसम्म पनि एउटा प्रगतिशीलको नेता पनि हो भन्ने खालको जुन पहिचान गराइएको थियो नि, अब त्यो पहिचान यो महासचिवको उम्मेदवारीले मेटिन्छ अथवा के हुन्छ?
हेर्नुहोस्, अब प्रगतिशील लोकतान्त्रिक, प्रगतिशील तपाईँ पनि प्रगतिशील, म पनि प्रगति चाहने प्रगतिशील, लोकतान्त्रिकमा विश्वास गर्ने लोकतान्त्रिक होइन?
होइन, लोकतान्त्रिक त मान्छेको स्वभावै लोकतान्त्रिक होइन, प्रगतिशील पनि मान्छे हुन चाहन्छ जोसुकै होइन।
र
अब यी शब्दहरूको अर्थ खोजियो भनेदेखि दुईटै शब्द एकै ठाउँ चाहिने खालका हुन् होइन।
हजुर हजुर,
तर हाम्रोमा चाहिँ प्रगतिशील भनेको कम्युनिस्ट निकट, लोकतान्त्रिक भनेको काङ्ग्रेस निकट होइन, एक किसिमको ट्याग छ। त्यही ट्यागलाई चाहिँ प्रयोग गरेर कसैले माथि जाने खुड्किलो बनाइराखेको छ होइन। आलोचना गर्नेका लागि पनि त्यही चिज चाहिँ आलोचनाको विषय बनिरहेको छ। अब त्यो कुरा मेटाउनको लागि त
मैले बुझेँ, तपाईँको बल्ल बुझेँ। अब मैले व्यक्तिगत रूपमा कुनै पनि पार्टीको सङ्गठनको सदस्यता लिएको छैन। तपाईँले बरु अब मसँगै लड्ने अरू उम्मेदवारहरूलाई पनि सोध्नु होला, कसले लिएको छ कसले लिएको छैन। मैले सङ्गठित भएर कुनै सदस्य लिएको छैन कुनै पार्टीको। राजनीतिक आस्था तपाईँको होला, मेरो होला, किन लोकतान्त्रिक देशमा भोट हाल्ने देशमा यो गोप्य रहन्छ राजनीतिक आस्था, सबैले भोट हाल्छन्, त्यस कारण सबैको हुन्छ। तर मैले कुनै पनि राजनीतिक पार्टीको सदस्यता नलिएकोले होइन, र मलाई प्रगतिशील या लोकतान्त्रिक या काङ्ग्रेस या कम्युनिस्ट भनेर आरोप लाउनु पनि अहिले मिल्दैन, किनभने मैले एउटा एक्लै उम्मेदवार कुनै प्यानलबाट पनि उम्मेदवार दिएको छैन।
मैले भन्न खोजेको चाहिँ हिजोको जुन एक किसिमका तपाईँका समर्थकहरूको विश्वास थियो नि, त्यो विश्वास चाहिँ अब तोडेर यो स्वतन्त्र भूमिकामा मात्रै छ भन्ने चाहिँ पहिचान स्थापित होला।
होइन, यो भविष्य त मैले जानेको छैन। हेर्नुहोस्, कुन पहिचान के पहिचान, तर के पहिचान स्थापित चाहिँ हुनेछ भने दिपेन्द्र पाण्डे एउटा युवा चिकित्सकहरूले को प्रतिनिधित्व गर्दै आएको, अग्रज चिकित्सकहरूको आशीर्वाद लिँदै आएको यो मान्छेले चाहिँ यति दुस्साहस गरेर देश दौडा गरेर चिकित्सक सङ्घमा गएर केही गर्छु भन्ने जुन आँट गरेको छ होइन, यसको आँटलाई चाहिँ सराहना गर्नुपर्छ भनेर एउटा मान्यता चाहिँ स्थापित हुन्छ। र यो दिपेन्द्र पाण्डे एक्लोको होइन, यो एउटा युवा पुस्ताको चाहिँ प्रतिनिधिको रूपमा आएको हुनाले युवा पुस्ताको आँट चाहिँ यतिकोसम्म छ भन्ने मान्यता स्थापित हुन्छ।
तपाईँ यो स्वतन्त्र पहिचानलाई कायम राख्नका लागि पेसागत सङ्गठनलाई पेसागत मात्रै रहने, राजनीतिक लेनदेनको आधार नबन्ने सङ्गठन निर्माण गर्नका लागि तपाईँको निर्वाचनमा जित्नुहोस् त्यो शुभकामना छ। जित्नु भएन भने पनि सङ्गठनलाई त्यो पहिचान कायम गर्ने बनाउनुहोस्, तपाईँलाई शुभकामना छ।
हजुर, हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।